नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। हिम पहिरोमा परेर र चिसोले कठ्याङ्ग्रिएर हिमाली क्षेत्रमा यार्सा गुम्बा सङ्कलनका लागि गएका दार्चुला र बझाङका 5 जनाको मृत्यु, 3 जना अझै बेपत्ता। चैनपुर ताक्लाकोट सडक खण्डलाई प्रदेशको गौरवको योजनाको रूपमा हेरेर समयमै निर्माण हुने गरी काम गर्न प्रदेश सांसद पृथ्वी बहादुर सिंहको आग्रह। सडक खण्ड निर्माण भए सुदूरपश्चिमको विकासको ढोका खोलिने विश्वास। नयाँ शैक्षिक सत्रको भर्ना हुने समय सकिनै लाग्दा कैलालीमा मुक्त कमैया शिविरका बालबालिकाहरू पैसा नभएर नयाँ कक्षामा भर्ना हुन सकेनन्। गत वर्षको वार्षिक परीक्षा फल समेत हेर्न नपाएको गुनासो। र त्रिनगर हाट बजारमा तरकारी बिक्री गर्न धनगढीका 700 बढी स्थानीय कृषकले किसान परिचय पत्र बनाए। परिचय पत्रले तरकारी बिक्री गर्न सहज। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिममा यार्सा गुम्बा सङ्कलनका लागि गएका 5 जनाको मृत्यु भएको छ। हिम पहिरोमा परेर र चिसोले कठ्याङ्ग्रिएर हिमाली क्षेत्रमा यार्सा गुम्बा सङ्कलनका लागि गएका दार्चुलाका 3 र बझाङका 2 जना गरी 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै बझाङमा 1 र दार्चुलामा 2 गरी 3 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको हो। बेपत्ताहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। मंगलबार दिउँसो दार्चुलाको ब्यास गाउँपालिका 1 बोलिङमा हिम पहिरोमा परेर दार्चुलाको दुहु गाउँपालिकाका 38 वर्षीय कमला कुँवर र 18 वर्षीय प्रवीण कुँवर बेपत्ता हुनुभएको थियो। यस्तै डोटीको जोराइल गाउँपालिकाका 45 वर्षीय नक्नी डोल्मा थापा, 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय झिमी सोम थापा हिम पहिरोमा बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता भएका 5 जना मध्ये बुधबार दिउँसो हिम पहिरोमा पुरिएर 3 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार दिउँसो एक पुरुष र 2 महिलाको शव फेला परेको प्रहरीले जनाएको हो। मृतक पुरुष दुहु गाउँपालिका पोक्सेका 18 वर्षीय प्रवीण कुँवर हुनुहुन्छ। अन्य 2 महिलाको शनाखत हुन नसकेको प्रहरीले जनाएको हो। त्यहाँ अझै 2 जना महिला बेपत्ता हुनुहुन्छ। प्रहरीका अनुसार उहाँहरूको खोजी कार्य जारी छ। यस्तै बझाङमा पनि यार्सा गुम्बा सङ्कलनको क्रममा 2 जनाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। मंगलबार सुरमा गाउँपालिका 4 का अन्दाजी 45 वर्षीय पर्मो बोहराको मृत्यु भएको प्रहरीले जनाएको हो। उहाँको यार्सा गुम्बा सङ्कलनका क्रममा अत्याधिक हिमपात र पानी परेपछि घर आउने बेला चिसोले कठ्याङ्ग्रिएर बाटोमै मृत्यु भएको हो। यस्तै यसअघि सोमबार पनि सुरमा गाउँपालिका वडा नम्बर 5 सैन गाउँका 33 वर्षीय कलक बोहराको पनि चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको थियो। मंगलबार नै सुरमा गाउँपालिकाकै 33 वर्षीय झल्लादेवी बोहरा हिम पहिरोमा परेर बेपत्ता हुनुभएको छ। उहाँको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। हिमपातले यार्सा गुम्बा सङ्कलन गर्न समस्या भएपछि सङ्कलकहरू घर फर्किन लाग्नु भएको छ। यार्सा गुम्बा सङ्कलन गर्ने ठाउँमा हिमाली भेगतिर भने अत्याधिक हिमपात भइरहेको छ। हिमपातले यार्सा गुम्बा सङ्कलन गर्न समस्या हुने गरेको र त्यो ठाउँमा चिसोले बस्न नसकिएकाले घर फर्किएको बझाङको 26 पातीभेरा गाउँपालिका 7 का प्रकाश धामीले बताउनुभयो। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य समेत रहनुभएकी सांसद आरजु राणा देउवाले निराधार आफू आरोप लगाएर आफ्नो चरित्र हत्या भइरहेको बताउनु भएको छ। आफूमाथि पछिल्ला केही दिनदेखि व्यक्तिगत र राजनीतिक चरित्र हत्या भइरहेको उहाँको गुनासो छ।
नेपाली कंग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद आरजु राणा देउवाले निराधार आरोप लगाएर आफ्नो चरित्र हत्या भइरहेको भन्दै गुनासो गर्नुभएको छ। आफूमाथि व्यक्तिगत र राजनीतिक चरित्र हत्या भइरहेको उहाँको भनाइ छ। पछिल्ला केही दिन यता मेरो व्यक्तिगत र राजनीतिक चरित्र हत्या गर्ने दूषित मनसाय लिएर केही व्यक्तिहरूले मलाई लक्षित गरेर निराधार र कल्पोकल्पित आरोप लगाउँदै दुष्प्रचार गरिएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मंगलबार राणाले निकालेको प्रेस विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। उहाँले आधारहीन गाली गलौज र लाञ्छना लगाउने अधिकार कसैलाई नभएको पनि बताउनु भएको छ। हरेक व्यक्तिलाई आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रतापूर्वक राख्ने अधिकार छ, उहाँले प्रेस विज्ञप्तिमा लेख्नु भएको छ। म विरुद्ध व्यक्तिगत मानमर्दन गर्ने र हुँदै नभएका आधारहीन विभिन्न विवादमा जोड्ने गरिएको प्रति सचेत भई त्यस्ता व्यक्तिहरूको रिस, कुण्ठा र आवेग बुझिदिन हुन अनुरोध गर्दछु, उहाँले प्रेस विज्ञप्तिमा भन्नुभएको हो। केही व्यक्तिहरूले सञ्चार माध्यमका अन्तर्वार्तामा आफूमाथि नियोजित रूपमा गाली गलौज गर्ने, आरोप लगाउने, चरित्र हत्या गर्ने जस्ता कार्य गरिरहेको आर्जुको भनाइ छ। आधारहीन, तथ्यहीन र चरित्र हत्या गर्ने उद्देश्यसहित आएका आरोपलाई स्थान नदिन समेत उहाँले आग्रह पनि गर्नुभएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
टिकापुर घटनाका अभियुक्त तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले राज्यले आफूमाथि अन्याय गरेको र सत्ताधारी राजनैतिक दलका प्रवृत्तिका कारण मुलुक संकटमा फसेको उल्लेख गर्नुभएको छ। मंगलबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवसँग भेटघाट वार्तामा उहाँले यस्तो उल्लेख गर्नुभएको स्रोतले जनाएको हो। काठमाडौँको दिल्ली बजार जेलमा रहनुभएका चौधरीसँग कुराकानी गर्न महासचिव विप्लव त्यहाँ पुग्नु भएको थियो। भेटवार्तामा विप्लवले चौधरीमाथिको राज्यको रवैया गैर न्यायिक भएकाले आफ्नो पार्टीले उहाँको रिहाईको निम्ति पहल गर्ने उल्लेख गरेको स्रोतको दावी छ। सुदूरपश्चिम प्रदेश सभाका सांसद पृथ्वी बहादुर सिंहले चैनपुर ताक्लाकोट सडक खण्डलाई प्रदेशको गौरवको योजनाको रूपमा हेरेर प्रदेश र केन्द्र सरकारले काम गरिदिन आग्रह गर्नुभएको छ। बझाङको साइपाल गाउँपालिका हुँदै चीनको ताक्लाकोट नाकासम्म जोडिने यो सडक खण्ड बझाङको मात्र योजना हो भन्ने नसोचेर प्रदेशकै गौरवको योजनाको रूपमा हेरेर समयमै सडक निर्माणका लागि काम गरिदिन उहाँले आग्रह गर्नुभएको हो।
चैनपुर साइपाल यो तागलाकोट रोडलाई चाहिँ एउटा यो बझाङको मात्रै योजना हो भन्ने नसोची यसलाई चाहिँ एउटा ठुलो यो प्रदेशकै गौरवको योजनाको रूपमा यसलाई लिनुपर्दछ भन्ने मैले सबै साथीहरूसँग आग्रह गरेको छु। यसमा सबैले करिब करिब यसलाई सहमति पनि जनाउनु भएको छ।
संघीय सरकारले प्रत्येक वर्ष बजेट छुट्याएर सुस्त गतिमा काम गरिरहेको चैनपुर ताक्लाकोट सडक खण्ड निर्माण भए सुदूरपश्चिमको विकासको ढोका खोलिने सांसद सिंहको भनाइ छ। चीनसँग जोडिएको ताक्लाकोट नाका सञ्चालनमा आएपछि सामान आयात निर्यातमा सहज हुनेछ। सो सडक खण्ड निर्माण भएपछि पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने विश्वास छ। बझाङको ताक्लाकोट नाका नेपालबाट सीमा जोडिएका नाकाहरूमध्ये सबैभन्दा नजिक र त्रिदेशीय व्यापारिक केन्द्र पनि हो। ताक्लाकोट नाका नेपाल, चीन र भारतबीच व्यापारिक केन्द्र हुने भएकाले सो सडक खण्ड बिना अवरोध समयमै निर्माण गर्न सांसद सिंहले सबैलाई आग्रह गर्नुभएको छ। नेपालका लागि अमेरिकी राजदूत DR Thompson र सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाबीच भेटवार्ता भएको छ। बुधबार कैलाली कञ्चनपुरको भ्रमणका लागि प्रदेश राजधानी धनगढी पुगेका राजदूत थम्पसनलाई भौतिक पूर्वाधार विकास मन्त्रालयमा स्वागत गरिएको थियो। मन्त्री देउवा सहित मन्त्रालयका सचिव प्रेमदत्त भट्टले स्वागत गर्नुभएको थियो। मन्त्रालयको टोली र राजदूतको टोलीबीच विपद व्यवस्थापन लगायत विकास निर्माणका विभिन्न विषयमा छलफल भएको मन्त्री देउवाले बताउनुभयो। उहाँका अनुसार विशेष गरी विपद व्यवस्थापन योजना र आगामी नीति लगायत विषयमा छलफल भएको छ। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क व्यवस्था गरे पनि विपन्न समुदायका बालबालिकाहरूले आर्थिक अभावमा पढाइ गर्न समस्या भोगिरहनु पर्ने बाध्यता छ। सुदूरपश्चिमको तराईको जिल्ला कैलालीको गोदावरी नगरपालिका 1 का मुक्त कमैया शिविरका बालबालिकाहरूले पैसा नभएर नयाँ कक्षामा भर्ना हुन नसकेको बताउनु भएको छ। उहाँहरूले गत वर्षको वार्षिक परीक्षा फल समेत पैसा नभएर अहिलेसम्म हेर्न नसकेको गुनासो गर्नुभएको हो।
कैलालीको गोदावरी नगरपालिका 1 को मुख्य बजार किनारमा मुक्त कमैया शिविर छ। 2058 सालदेखि सो शिविरमा मुक्त कमैयाहरू बसोबास गर्दै आउनुभएको छ। शिविरकी पूजा चौधरीले दुई बालबालिकालाई नजिकैको घण्टेश्वर माध्यमिक विद्यालयमा पढाउँदै आउनुभएको छ।
उहाँका 3वटा छोराछोरी छन्। श्रीमान घर बनाउने काम गर्नुहुन्छ। पहिले पूजाले पनि श्रीमानसँगै काम गर्नुहुन्थ्यो। अहिले उहाँको काखमा सानो दुधे बालक छ। त्यही कारण काम गर्न सकिने अवस्था छैन। पैसा तिर्न नसकेर कक्षा 5 मा पढ्ने छोरा र 2 कक्षामा पढ्ने छोरीको गत वर्षको परीक्षाफल समेत हेर्न पाउन सक्नु भएको छैन।
पहिलाको सालको त छ, अब यो अर्को सालको आइहाल्यो, तिरेकै छैन पैसा। पहिला बुढाबुढी काम गर्थे त सब चल्थ्यो घर खर्च सब। अहिले बुढा एक्लै गर्नुहुन्छ, सब खर्चै पुग्दैन, अनि बच्चालाई पढाउनलाई छैन। सरकारी हो भनेर खालि नाम मात्रै त छ, सब फिस सब कपी किताब सब आफैले किन्नुपर्छ। सरकारी हो भन्ने खालि नाम मात्रै त छ।
सोही बस्तीकी अस्मिता मगर अहिले 9 कक्षा पास गरेर घरमा बसिरहनु भएको छ। पढेर डाक्टर बन्ने सपना बोकेकी मगर कक्षा 10 मा भर्ना गर्ने पैसा नहुँदा घरमै हुनुहुन्छ।
मलाई मतलब शिक्षा उपलब्ध गराइदिनु पर्यो। अनि अब भर्ना भएको छैन, भर्ना गरिदिनु पर्यो। मेरो डाक्टर बन्ने इच्छा छ। अनि अब बाबाको यस्तो हालत छ, अनि अहिले डाक्टर बन्न सकेको छैन। अब सरकारले पढाइदिनु पर्यो।
सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क व्यवस्था गरे पनि विपन्न समुदायका बालबालिकाहरूले आर्थिक अभावमा पढाइ गर्न समस्या भोगिरहनु भएको छ। सरकारले निशुल्क भने पनि सामुदायिक विद्यालयमा शुल्क तिर्नुपर्ने बाध्यताले अभिभावकहरू पनि हैरान बन्नु भएको छ।
पैसा नदिएसम्म न बच्चाहरूको नाम लेखिदिने न केही भन्ने खालि। ल अस्ति म गएँ पैसा बुझाउन यिनीहरू बच्चाहरूको पैसा परीक्षा फिस सब बुझाएँ। अब मैले नि सर बच्चाहरूको नाम लेखिदिनु, यो महिनाको पनि पैसा लिएर आउनु भन्यो। अनि मैले नि ठिकै छ बच्चालाई पठाउँछु अनि बच्चाहरूको हातमा पठाइदिन्छु भन्यो।
ए, सरकारी स्कुलमा पनि पैसा भएन भने परीक्षा फल नै रोकिदिन्छ?
परीक्षा त रोकिदिन्छन्, दिँदैनन्, परीक्षामा बस्नै दिन्नन्।
विपन्न वर्गका बालबालिका भर्ना गर्ने पैसा नहुँदा विद्यालय छोडेर कमाई गर्न समेत बाध्यतामा पुग्नु भएको छ। यसकारण हरेक वर्ष विद्यालय छोड्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। नयाँ शैक्षिक सत्रको भर्ना हुने समय सकि नै लाग्दा पनि मुक्त कमैयाको यो शिविरका अधिकांश बालबालिकाहरू नयाँ कक्षामा भर्ना हुन सकेका छैनन्। यसतर्फ माध्यमिक तहसम्मको जिम्मेवारी पाएका निकायले ध्यान दिनुपर्ने सर्वसाधारणको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Trinagar हाट बजारमा तरकारी बिक्री गर्न धनगढीका 700 बढी स्थानीय कृषकले किसान परिचय पत्र बनाउनु भएको छ। परिचय पत्रले तरकारी बिक्री गर्न सहज भएको उहाँहरूको भनाइ छ। त्रिनगर हाट बजारमा तरकारी बिक्री गर्न धनगढीका 700 बढी स्थानीय कृषकले किसान परिचय पत्र बनाउनु भएको छ। धनगढी उपमहानगरपालिकाको कार्यालय अगाडि रहेको त्रिनगर कृषि उपज हाट बजार स्थानीय कृषकका लागि सञ्चालित हाट बजार हो। यहाँ पनि भारतीय तरकारी तथा फलफूलले कब्जा गरेपछि स्थानीय कृषकहरू समस्यामा हुनुहुन्छ। यो समस्या सम्बोधन गर्न धनगढी उपमहानगरपालिकाले उक्त हाट बजारमा भारतीय तरकारीको प्रवेशलाई पूर्ण रूपमा रोक लगाएको करिब 1.5 महिना समय बित्यो। उपभोक्ता र किसान दुवैको हितका लागि भारतीय तरकारीलाई बिक्री गर्न रोक लगाएको धनगढी उपमहानगरपालिकाका कृषि शाखा प्रमुख लोकराज उपाध्यायले बताउनुभयो। भारतबाट ल्याइएको तरकारी बिचौलियाले हाट बजारमा बिक्री गर्दा स्थानीय किसानले उब्जाएको तरकारी बेच्न नपाउने समस्या रहेको हुँदा उक्त समस्या हटाउन यो निर्णय गरेको उहाँको भनाइ छ। उपमहानगरपालिकाले यो निर्णय गरेसँगै भारतबाट आयात तरकारी र फलफूलले हाट बजार स्थल भरिभराउ हुने अवस्थाको अन्त्य हुने भन्दै किसानहरू खुसी हुनुभएको छ। भारतीय तरकारीलाई हाट बजारमा रोक लगाउने निर्णय अन्तर्गत उपमहानगरपालिकाले किसान परिचय पत्र वितरण गरिरहेको छ। किसान परिचय पत्र बनाउँदा आफ्नो आफ्नो वडा कार्यालयले किसान हो भनी गरेको सिफारिस र नेपाली नागरिकताको फोटोकपी चाहिन्छ। किसानहरूले सोही कागजात जुटाएर धनगढी उपमहानगरपालिकाको कृषि शाखामा किसान परिचय पत्र बनाउन थाल्नु भएको छ। हालसम्म 741 जनाले किसान परिचय पत्र बनाएर हाट बजारमा तरकारी बिक्री वितरण गरिरहेको उपमहानगरपालिकाले जनाएको छ।
हामी पहिले चाहिँ घुमेर यताउति फुटकरी बेच्थ्यौँ। आजकल चाहिँ हाट बजार लागेको छ, धेरै खुसी लागेको छ। हाट बजारमा आएर थोकमा बिक्री हुन्छ, एकैछिनमा बेचेर अनि घर जान्छौँ, घरको काम पनि भ्याउँछौँ सर। त्यही भएर ठिक ठिकै हुनु पर्यो व्यापार भन्छौँ। इन्डियन मान्छे बढी आउन नपरोस्।
अब सबैजना बनाउन लागेछन् सब। अब राम्रै लाग्यो कि कस्तो राम्रै लाग्यो। इन्डियाको मान्छे हाम्रो ठाउँमा पहिलो स्थान हाम्रो त्यो हाट बजारको पहिलो स्थान हाम्रो थियो। अनि उनीहरू हाम्रो सागपात उता फालिदिन्छन् अनि इन्डियाको मान्छे आएर हाम्रो ठाउँमा बस्छन्, हामीलाई बस्नै दिनन्। अनि फेरि अनि अब यो परिचय पत्र छ बनाएको, अब हामी मात्रै बस्न पाउँछौँ कि यहाँ।
उपमहानगरपालिकाको कृषि शाखाका अनुसार धनगढीमा तरकारी खेती गर्ने किसानहरूको संख्या करिब 5000 छ। हाट बजारमा अनिवार्य परिचय पत्र बनाएर तरकारी बिक्री गर्न पाइने उपमहानगरपालिकाको व्यवस्थापछि हाल दैनिक किसानहरू परिचय पत्र बनाउन उपमहानगरपालिका आउनुहुन्छ। स्थानीय कृषक र उपभोक्ता बीचको प्रत्यक्ष सम्बन्ध हुने हाट बजारमा बिचौलियाको मनोमानीलाई नियन्त्रण गर्न भारतीय तरकारीलाई रोक लगाइएको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताउनु भएको छ। हाल उपमहानगरपालिकाबाट स्थानीय स्तरका तरकारी मात्र बिक्री गर्ने गरी काम हुँदा उपभोक्ताहरू पनि खुसी हुनुहुन्छ। भारतबाट ल्याइने तरकारी जाँच नगरी बजारमा बिक्री हुने गरेको पनि छ। भारतबाट ल्याइने तरकारीको तुलनामा नेपालमा स्थानीय किसानले उत्पादन गर्ने तरकारी धेरै गुणस्तर हुने विज्ञहरू बताउनुहुन्छ। धनगढीमा सिजन अनुसारका तरकारीमा यहाँको मागलाई धानेर बाहिर पठाउने गरिन्छ। हाट बजारमा भारतीय तरकारी बिक्री वितरणमा रोक लगाइएपछि स्थानीय कृषकहरूले तरकारी उत्पादन बढी गर्नुपर्ने स्थानीय उपभोक्ताहरूको भनाइरहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
केही दिन यता कैलालीको गोदावरी नगरपालिका र चुरे गाउँपालिकामा भएको वन अतिक्रमण हटाउन सब डिभिजन कार्यालय कैलाली सक्रिय रूपमा लागेको छ। दुई दिन अघि गोदावरी नगरपालिकाको 3 मा पूर्व पश्चिम राजमार्ग किनारमा वन अतिक्रमण गरेर बनाइएका टहरामा प्रहरीको सहयोगमा डिभिजन वन कार्यालयले डोजर लगाएको थियो। यस्तै बुधबार डिभिजन वन कार्यालयले एक सूचना जारी गर्दै चुरे गाउँपालिकाको टाकागडामा बाढी पहिरोबाट विस्थापित भएकाहरूले पनि बनाइएका टहरा हटाउन वन डिभिजनले निर्देशन दिएको छ। डिभिजन वन कार्यालय कैलालीले सो क्षेत्रमा वनभित्र आश्रय लिएर बसेकाहरूलाई एक हप्ताभित्र बस्ती खाली गर्न सूचना जारी गरेको हो। एक हप्ताभित्र बस्ती खाली नगरे डोजर लगाइने चेतावनी समेत डिभिजन वन कार्यालयले दिएको छ। कैलालीको चुरेसँगै जोडिएका स्थानीय तहहरूमै बढी मात्रामा वन अतिक्रमण भएकोमा पछिल्लो 3 वर्ष चुरे, लालझाडी र मोहना वन क्षेत्रमा सरकारी लगानीमा 10,000 हेक्टर भन्दा बढी अतिक्रमण गरिएको डिभिजन वन कार्यालय धनगढीले जनाएको छ। बस्ती हटाउन डिभिजन वनले सूचना जारी गरेपछि त्यहाँ बसोबास गरिरहेका स्थानीयहरूले आफूहरूको बिचल्ली हुने भन्दै आपत्ति जनाउनु भएको छ। उहाँहरूले सरकारले आफूहरूको व्यवस्थापन गर्नुपर्ने माग गर्नुभएको छ। नेपाल भारत सिमानाका बैतडीको झुलाघाट सहित जिल्लाका विभिन्न बजार क्षेत्रमा सीसी क्यामेरा जडान गरिएका छन्। दशरथ चन्द नगरपालिकाले झुलाघाट सहित सदरमुकाम स्थित गढी, गोठलापानी, शाहीलेख र देईमाण्डु बजारमा सीसी क्यामेरा जडान गरेको हो। दशरथ चन्द नगरपालिकाको आर्थिक सहयोग र जिल्ला प्रहरी कार्यालयको समन्वयमा सीसी क्यामेरा जडान गरिएको नगरपालिकाका सूचना अधिकारी राजबहादुर विष्टले जानकारी दिनुभयो। मुख्य बजार क्षेत्रमा 18 सीसी क्यामेरा जडान गरेको र अन्य बजार क्षेत्रमा पनि आगामी वर्षको बजेटबाट क्यामेरा खरिद गरेर जडान गर्ने लक्ष्य नगरपालिकाको रहेको छ। जिल्ला सदरमुकाममा विभिन्न क्षेत्रमा आवत जावत बढी हुने भएकाले सुरक्षा व्यवस्थालाई थप सुदृढ गर्न तथा सामाजिक विकृति रोक्न क्यामेरा जडान गरिएको नगर प्रमुख पुष्कर राज जोशीले बताउनुभयो। आपराधिक क्रियाकलाप न्यून गरी सुरक्षा व्यवस्थालाई थप सुदृढ गर्न क्यामेरा जडानबाट सहयोग पुग्ने प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीको भनाइ छ। बजारका सबै गतिविधि जिल्ला प्रहरी कार्यालयमा देखिने गरी क्यामेरा राखिएकाले आपराधिक गतिविधि नियन्त्रण गर्न सहज हुने प्रहरीको विश्वास छ। कञ्चनपुरमा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। बेलौरी नगरपालिका 6 वैशाखा पुलबाट अवैध लागु औषध खैरो हेरोइन 50 मिलिग्राम सहित 3 जनालाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कैलालीको गोदावरी नगरपालिका 2 तेघरेका 27 वर्षीय अजय सोप, कञ्चनपुर लालझाडी गाउँपालिका 4 जाहीका 23 वर्षीय प्रकाशनाथ र सोही ठाउँका 23 वर्षीय दिपेन्द्र साउद रहेका छन्। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको म 2 प 4364 नम्बरको स्कुटरलाई जाँच गर्ने क्रममा स्कुटरमा सवार उनीहरूलाई लागु औषधसहित फेला पारी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। यस्तै यता धनगढीमा पनि लागु औषधसहित दुईजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 5 का 30 वर्षीय तरुण जोशी समेत दुईजनालाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेलबाट अवैध लागु औषध ब्राउन सुगर 810 मिलिग्राम सहित उनीहरूलाई पक्राउ गरिएको कैलाली प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालय धनगढी र प्रहरी चौकी त्रिनगरबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई ब्राउन सुगर सहित फेला पारी पक्राउ गरेको हो। कृषि पेसामा आकर्षित गराउनका लागि कैलालीको जानकी गाउँपालिकाले नयाँ नीति ल्याएको छ। उक्त पालिकाका अध्यक्ष गणेश चौधरीका अनुसार कृषकहरूलाई प्रोत्साहित गर्नका लागि गहुँ खेतीमा अनुदान दिन थालिएको छ। जसअनुसार कम्तीमा 10 कट्ठामा गहुँ लगाउनेलाई प्रति केजी 7 रुपैयाँका दरले अनुदान दिइन थालेको हो। गाउँपालिकाले यसपटक 13 जना किसानलाई अनुदान दिने भएको छ। 13 जना किसानकै जोड्दा 253 कट्ठामा गहुँ लगाइएको थियो। सो पालिकाका कृषि शाखा प्रमुख लालवीर चौधरीका अनुसार 13 जना किसानलाई 1,45,390 रुपैयाँ दिइने भएको छ। 13 जना किसानमध्ये जानकी गाउँपालिका वडा नम्बर 5 की बिन्दु भण्डारीले सबैभन्दा बढी 27,416 रुपैयाँ पाउनुहुने भएको छ। भण्डारीले 42 कट्ठामा गहुँ लगाउनु भएको थियो। उहाँले 42 कट्ठामा 6 क्विन्टल 716 मिलिग्राम माफ गर्नुहोला। उहाँले 42 कट्ठामा 6 क्विन्टल 716 किलोग्राम गहुँ उत्पादन गर्नुभएको छ। पालिकाले प्रति कट्ठा 66.6 किलोग्राम भन्दा बढी गहुँ उत्पादन गर्नेलाई मात्र अनुदान दिने निर्णय गरेको हो। त्यसअनुसार प्रति कट्ठा 66.6 किलोग्राम भन्दा माथि उत्पादन गर्नेलाई अनुदान दिँदा भण्डारीलाई 3 क्विन्टल 916 किलोग्राम गहुँको लागि प्रति किलो 7 रुपैयाँका दरले अनुदान दिइने भएको छ। किसान बिन्दु भण्डारीले उत्पादन गरेको गहुँबाट प्रति कट्ठाको 66.6 किलोग्रामका दरले 42 कट्ठाको 2 क्विन्टल 797 किलोग्राम घटाएर 3 क्विन्टल 916 किलोग्रामको अनुदान दिइएको हो। बढी क्षेत्रफल भएकाले धेरै उत्पादन बिन्दुको देखिए पनि कम क्षेत्रफलमा भए पनि कमल कठरिया, सोना चौधरी, डम्बर बहादुर रावलको खेतमा उत्पादकत्व बढी देखिएको सो गाउँपालिकाले जनाएको छ। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय विरुद्ध कैलालीमा पनि विरोध गरिएको छ। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारी निर्णय फिर्ताको माग गर्दै एमाले सम्बद्ध राष्ट्रिय युवा संघ नेपाल कैलालीले मंगलबार धनगढीमा प्रदर्शन गरेको थियो। कैलालीको धनगढी स्थित जिल्ला प्रशासन कार्यालय अघि प्रदर्शन गर्दै राष्ट्रिय युवा संघ नेपाल कैलालीले अयोग्य लडाकुलाई रकम दिने तयारीका साथ सरकारले गरेको निर्णय फिर्ताको माग गरिएको हो। देशमा आर्थिक अवस्था जटिल बन्दै गइरहेका सरकारको उक्त निर्णय देश थप संकटमा पर्ने भन्दै तत्काल निर्णय फिर्ता लिन राष्ट्रिय युवा संघले माग गरेको छ। डोटीको जोराइल गाउँपालिका 2 मा जन्ती बोकेको बस दुर्घटना भएको छ। बुढोलबाट जन्ती बोकेर दिपायल गइरहेको सुदूरपश्चिम प्रदेश 001001 ख 2589 नम्बरको बस भीमदत्त राजमार्गको इठास मोड स्थित नालामा दुर्घटना भएको हो। अस्थायी ट्राफिक प्रहरी पोस्ट बुढरका प्रहरी सहायक निरीक्षक रमेश दत्त भट्टका अनुसार बुढरबाट जन्ती बोकेर दिपायल गइरहेको बस बुधबार बिहान 8:15 बजे दुर्घटना भएको हो। नालीमा छिरेको बसमा सामान्य क्षति पुगे पनि बसमा सवार सबै सुरक्षित रहेको उहाँले बताउनुभयो। स्टेरिङले काम नगरेपछि दुर्घटनाबाट बचाउन नालीमै लगिएको चालकले बताउनु भएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। हिम पहिरोमा परेर र चिसोले कठ्याङ्ग्रिएर हिमाली क्षेत्रमा यार्सागुम्बा सङ्कलनका लागि गएका दार्चुला र बझाङका 5 जनाको मृत्यु, 3 जना अझै बेपत्ता। चैनपुर ताक्लाकोट सडक खण्डलाई प्रदेशको गौरवको योजनाको रूपमा हेरेर समयमै निर्माण हुने गरी काम गर्न प्रदेश सांसद पृथ्वी बहादुर सिंहको आग्रह। सडक खण्ड निर्माण भए सुदूरपश्चिमको विकासको ढोका खोलिने विश्वास। नयाँ शैक्षिक सत्रको भर्ना हुने समय सकिनै लाग्दा कैलालीमा मुक्त कमैया शिविरका बालबालिकाहरू पैसा नभएर नयाँ कक्षामा भर्ना हुन सकेनन्। गत वर्षको वार्षिक परीक्षा फल समेत हेर्न नपाएको गुनासो।
र त्रिनगर हाट बजारमा तरकारी बिक्री गर्न धनगढीका 700 बढी स्थानीय कृषकले किसान परिचय पत्र बनाए। परिचय पत्रले तरकारी बिक्री गर्न सहज। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।